कानून निर्माणमा जनताको सहभागिता, कार्यान्वयनमा खोज्दै जवाफदेहिता। नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ
अनि म सुनिल राजभारत। जनतालाई संसद र सांसदसँग जोड्दै कानुन निर्माणमा अर्थपूर्ण सहभागिता अनि कार्यान्वयनको समीक्षाका लागि यूएनडीपी संसद सहयोग परियोजनासँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराब नेपालद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएनले हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ।
कार्यक्रम हेलो सांसद देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube channel CIN र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
कार्यक्रम हेलो सांसदको अघिल्लो भागमा संसदमा युवा सहभागिता, सवाल र सम्बोधनका लागि संसद तथा सरकारवालाको भूमिकाका बारेमा विभिन्न सामग्री सुनाएका थियौं। संघीय संसदमा युवाको सहभागिताको अवस्था र सांसदको बुझाइ र युवाका मुद्दा समावेशका लागि सांसदको प्रतिबद्धता पनि सुनेका थियौं भने कर्णाली प्रदेशसभामा युवाको सवाल र सरकारवालाको भूमिकाका बारेमा छलफल सुनेका थियौं।
कर्णाली प्रदेश सरकारका प्रतिनिधि, कर्णाली प्रदेश सभा र सरोकारवालाले जनाएको प्रतिबद्धता आगामी दिनमा कार्यान्वयन गराउनका लागि नियमित रूपमा रिपोर्टिङ गर्दै जानेछौं भने हेलो सांसदमा भएको छलफलमा गरिएको प्रतिबद्धता पूरा भएको अवस्थामा फेरि विभिन्न सामग्री कार्यक्रम हेलो सांसदमा प्रस्तुत गर्दै जानेछौं।
अब आजको विषय। आजको कार्यक्रममा हामी हेलो सांसदको भाग ९ देखि १४ सम्म प्रसारण गरेको कार्यक्रमको पुनः स्मरण, समीक्षा र सकारात्मक प्रभावका बारेमा विभिन्न सामग्री प्रस्तुत गर्नेछौँ। त्यसभन्दा अघि कार्यक्रम हेलो सांसदको भाग ६ को चर्चा गरौँ। कार्यक्रमको भाग ६ मा गण्डकी प्रदेश सभाले अपाङ्गता भएका व्यक्तिको अधिकारका लागि ल्याएको विधेयकका बारेमा पोखरामा छलफल गरिएको थियो। कार्यक्रम भएको करिब ३ महिनापछि विधेयक गण्डकी प्रदेश सभाबाट पारित भएको छ।
हेलो सांसदमा उठेका अधिकांश विषय पारित भएको विधेयकमा परेका छन्। गण्डकी प्रदेश सभाबाट अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतले पारित भएपछि सरकारवाला निकायका प्रतिनिधिले खुशी व्यक्त गरेका छन्। 2081 चैत 26 गते सामाजिक विकास तथा कृषि समितिमा छलफलका लागि पठाइएको विधेयक समितिको प्रतिवेदनसहित प्रदेश सभामा दफावार छलफल भएर 3 भदौ 2082 मा पारित भएको हो। अकोराबद्वारा सञ्चालित सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको कार्यक्रम हेलो सांसदका लागि अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका बारेमा समीक्षा गरिएको थियो।
उक्त छलफलमा सामाजिक विकास तथा कृषि समितिका सभापति दमयन्ती रुचालले हेलो सांसद छलफलबाट आएका सुझावलाई समितिले ग्रहण गरेर विधेयकमा समेट्ने प्रतिबद्धता जनाउनु भएको थियो। प्रदेश सांसद देवकी पहाडी त्रिपाठीले अपाङ्गता भएका व्यक्ति र सरोकारवालाको माझमा राखेर समीक्षात्मक कार्यक्रम गरेकोमा हेलो सांसद रेडियो कार्यक्रमलाई धन्यवाद दिनुभएको थियो भने सांसद सुनिता थापाले आफू पनि अपाङ्गता भएका कारण धेरै सवालहरू समितिमा उठाउने प्रतिबद्धता जनाउनु भएको थियो।
माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले विधेयकलाई अन्तिम रूप दिनुभन्दा अघि जनता र सरोकारवालाको बढीभन्दा बढी सुझाव लिन र संवादका लागि संयोजनकारी भूमिका खेल्ने बताउनु भएको थियो। गण्डकी प्रदेश सभाबाट अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएपछि स्वावलम्बन जीवन पद्धति केन्द्र पोखराका अध्यक्ष हेम गुरुङले हेलो सांसद कार्यक्रममा आफूहरूले उठाएका सबै बुँदा र विषय समावेश भएको सीआईएनसँग बताउनुभयो।
कल्याणकारी अवधारणामा नभइकन मानव अधिकारको कोणबाट तर्जुमा हुनुपर्दछ भनेर हामीले भनेका थियौँ। ती कुराहरूलाई ठोस ढङ्गले सम्बोधन भएको छ। साथै अपाङ्गता भनेको मानवीय विविधताको एउटा पाटो हो भनेर हामीले भनेका थियौँ। त्यस कुरालाई पनि विधेयकले चाहिँ मान्यता प्रदान गरेको छ। त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरूको हामी सहभागिता र समावेशीकरणको कुराहरूलाई प्रवर्धन गर्ने पहुँचयुक्तता र उपयुक्त अनुकूलता चाहिँ पूर्व शर्तको रूपमा विश्वव्यापी रूपमा ग्रहण गरिएको छ, त्यसलाई पनि समेट्नुपर्छ भनेको छ। अपाङ्गता समावेशी विपद व्यवस्थापनको कुराहरू चाहिँ सम्बोधन हुनुपर्छ भनेका थियौँ, त्यो पनि भएको छ। र विशेष गरी बाहिर अपाङ्गता भएको व्यक्तिहरूको निम्ति साङ्केतिक भाषाको विकास गर्नको निम्ति अनुसन्धान अध्ययन हुनुपर्दछ र उनीहरूको जुन एउटा शब्दावलीको शब्द भण्डारलाई विकास गर्नुपर्छ भनेर भनेका थियौँ। अनि अपाङ्गता भएका व्यक्तिहरूको अहिले अब सक्नेले सवारी साधनहरू चलाइरहेको छन्, तर चालक अनुमति पत्र नपाउँदाखेरि जुन अप्ठ्यारो थियो त्यो कुरालाई पनि यो ऐनले स्पष्ट किटानीको साथ चाहिँ सम्बोधन गरेको छ। र पूर्ण अशक्त, अति अशक्त भएका व्यक्तिहरूको जीवनमा सहयोगी सेवासहितको सामुदायिक जीवनको अवधारणालाई हामीले प्रस्तुत गरेका थियौँ। त्यो कुरालाई सम्बोधन गर्दै अहिले चाहिँ दिवा सेवा केन्द्र मार्फत ती व्यक्तिहरूको सक्रिय जीवन र अर्थपूर्ण जीवनको सुनिश्चित गर्ने प्रादेशिक ऐनले सम्बोधन गरेको हामी पाउँछौँ। यसरी अपाङ्गता भएका व्यक्तिहरूको आत्मसम्मान र अर्थपूर्ण जीवनयापनको निम्ति आधार प्रदान गर्ने चाहिँ बाटो खुलेको छ भन्ने हामीलाई लाग्छ। राज्यको चौथो अङ्ग मानिने सञ्चार जगतले एउटा बहस चलाउँदाखेरि जुन प्रकारको एउटा सकारात्मक दबाब पुग्ने गर्दछ भनेर हामीले विश्वास गरेका छौँ, त्यो भयो भन्ने हामीलाई लाग्दछ। तपाईँहरूको जुन चलाउनु भएको छलफल उपलब्धिपूर्ण थियो।
कार्यक्रम हेलो सांसदको छलफलको क्रममा उठेका पूर्ण अशक्त, अति अशक्त व्यक्तिको जीवनमा सहयोगी सेवासहितको सामुदायिक जीवनको सुनिश्चित गर्नुपर्ने मागलाई विधेयकमा तत्कालका लागि दिवा सेवा केन्द्र मार्फत अर्थपूर्ण जीवनका लागि सहयोगको व्यवस्था गरिएको छ। विधेयक पारित भएसँगै अपाङ्गता भएका व्यक्तिको आत्मसम्मान र अर्थपूर्ण जीवनयापनमा सजिलो हुने विश्वास गरिएको गण्डकी प्रदेशसभा मातहतको सामाजिक विकास तथा कृषि समितिका सभापति दमयन्ती रुचालले सीआईएनसँग बताउनुभयो।
कुनै पनि विषय चाहिँ अब कानुन निर्माणको क्रममा चाहिँ त्यो प्रक्रियामा आयो, हाउसमा आयो, तर त्यसलाई सम्बन्धित सरकारवाला पक्षले, त्यसको विज्ञहरूले चासो देखाउनु र नदेखाउनुमा ठुलो अन्तर हुँदो रहेछ हैन। यो अपाङ्गता विधेयक आउँदै गर्दाखेरि चाहिँ यसमा चाहिँ अब सबै पक्षले यति धेरै चासो कि हामीले सरकारवालाहरूको बैठकमा त एक घन्टा अगाडि चाहिँ सरकारवालाहरू आएर बस्नुभएको थियो कि 22 जना त्यहाँ सहभागी हुनुभएको थियो हैन। 22 जनाले बोल्नुभयो त्यहाँ, 3 जनासँग फेरि अनौपचारिक पनि हामी बस्यौँ। हामीलाई एउटा महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर सबै सरकारवाला पक्षलाई त्यहाँ केन्द्रित गरिदिएर हामीलाई खबरदारी गर्ने, सजग गराउने र एउटा सकारात्मक सुझाव दिने वातावरण त बनाइउनु भयो नि त। यसको ठुलो उल्लेख्य भूमिका छ सर। जसको सवाल हो त्यसकै चाहिँ नेतृत्व चाहिन्छ। त्यसले गर्दाखेरि त्यहाँ अर्को व्यक्तिले चाहिँ नेतृत्व गरिदिएर त्यसको क्रियान्वयन पक्ष होइन, त्यसको चाहिँ विकास, त्यसको सशक्तिकरणमा चाहिँ फेरि जति तीव्रतामा हुन पर्थ्यो हुँदैन है। त्यसले गर्दा हामीले सकेसम्म उपाध्यक्ष दिनुपर्छ भनेर चाहिँ अन्तिमसम्म चाहिँ मेरो अडान थियो। सरकारले नै अहिले सकिँदैन, अलिकति हामीले भार थेग्न नसक्ने भयौँ, उहाँहरूले चाहिँ मध्यमार्गी बाटो अप्नाइदिनु भनेर आउनुभएको हुँदा अझै 6 महिना वर्ष दिनमा संशोधन गर्न मिलेछ भने, 2 वर्षभित्र संशोधन गर्न मिलेछ भने पनि हामीले हाम्रो कार्यभार चाहिँ प्रत्यक्ष जिम्मेवारीबाट पुरा गर्नेछौँ।
पारित भएको विधेयकमा अन्तर्वर्गीयता, अपाङ्गताको विविधता, 10 प्रकारका अपाङ्गतालाई समेट्ने परिभाषा, सवारी चालक अनुमति पत्र पाउने व्यवस्था, दिवा सेवा केन्द्र सञ्चालन, सांकेतिक भाषाको विकास तथा अनुसन्धान, आवासीय शिक्षा, जोखिम अवस्थामा प्राथमिकता लगायतका व्यवस्था सुनिश्चित गर्ने उल्लेख रहेको छ। सातवटै प्रदेशमा गण्डकी प्रदेश अपाङ्गता सम्बन्धी नीति ल्याउने र ऐन ल्याउने पहिलो प्रदेश बनेको छ।
कार्यक्रम हेलो सांसदको भाग 9 मा हामीले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको कानुनी अधिकार कार्यान्वयनमा सरकारवालाको भूमिकाका बारेमा छलफल चलाएका थियौँ। उक्त छलफलपछि गैर सरकारी निकायबाट मात्र होइन, संसदीय समितिले पनि सरकारवाला निकायका प्रतिनिधिसँग छलफल चलाएको छ। यसबारेमा थप बताउँदै हुनुहुन्छ मायाको पहिचानका कार्यकारी निर्देशक सुनिल बाबु पन्त।
त्यो कार्यक्रम गरिसकेपछि चाहिँ अरू थप कार्यक्रम बस्नुपर्छ भनेर यसमा बुझ्न पर्छ भनेर अनि फेरि हामीलाई अनुरोध आ हुनाले अनि मायाको पहिचानले सांसदहरूकै यो भूमिका के हुनसक्छ यो लैङ्गिक यौनिक अल्पसङ्ख्यकको हक अधिकारको लागि भन्ने विषयमा छलफलै राख्यौँ। 20-22 जना आउनुभयो। त्यसपछि त्यहाँ चाहिँ उहाँहरूले त्यो कार्यक्रममा बुझ्न नभ्याएको, सोध्न नभएको अथवा राख्न नभ्याएको कुराहरू यता राख्नुभयो र उहाँहरूको चासो चाहिँ त्यही अब हामीहरूलाई खास गरिकन अलिकति विज्ञको हिसाबले रेगुलर जानकारीहरू पाए राम्रो हुन्थ्यो भन्ने भयो। अर्को चाहिँ उहाँहरूको यही अब तेस्रो लिङ्गी भन्ने कि अनि फेरि ट्रान्स वुमनलाई महिला भन्ने भन्नेमै चासो धेरै रह्यो। अनि यसले लिएर आउने खालको असमानजस्यताहरूलाई कसरी समेट्दै जाने, अब एउटै खालको मान्छे कोही तेस्रो लिङ्गी भन्ने कोही महिला हुने, कोही फेरि तेस्रो लिङ्गी पुरुष हुने, कोही फेरि पुरुषै भनेर जाने गर्दाखेरि यसले राज्यले व्यवस्थापन गर्न कसरी गर्ला के गर्ला भन्ने चासो भयो। अनि उहाँहरूले त्यसलाई चाहिँ अब यो नीति कानुनहरू बनाउँदा हामीलाई इनपुट दिन सजिलो हुने भयो भन्नुभयो। त्यसपछिको छलफलले गर्दा अर्को एउटा छलफल चाहिँ उपसभामुखको संयोजकत्वमा महिला बालबालिका र के ज्येष्ठ नागरिक समिति छ के अरे संसदीय समितिभित्र छलफल भयो। त्यहाँ चाहिँ अझ गहिरो ढङ्गले कानुनमै कहाँ कहाँ के के अडचन आउन सक्छन् भन्ने विषयमा छलफल भयो। त्यस कारण अब तपाईँहरूसँग गरेको सीआईएनसँग गरेको छलफलले राम्रै ट्रिगर गर्यो। उहाँहरूले चाहिँ समितिमा हामीलाई राम्रोसँग प्रेजेन्टेसन गरिदिनुहोस् अनि त्यसपछि अब हामीलाई अलि स्वतन्त्र भएर सोच्ने खालको कुराहरू राखिदिनुहोस्। अब कतिजनाले हामी महिला नै हौँ भनेर आएछन्, लिङ्ग भए पनि त्यो के हो, जेन्डरकै बारेमा कस्तो कस्तो अवधारणा चलेको छ विश्वभरि, अनि अब अरू कानुनहरू जस्तो विवाहको, एडप्सनको लगायतका समावेशीको कुराहरू अरू देशमा कस्तो छ, हाम्रो देशमा के छ, संविधानमा के छ, कानुनमा के के छुट्याएको छ भन्ने समग्रमा त्यही कुराहरू उहाँहरूले सोध्नुभयो, हामीले राख्यौँ। अनि एक दुईवटा क्वेसन मात्रै गर्नु त्यहाँ, किनभने त्यहाँ अर्को मिटिङ भइसक्यो हुनाले छलफल चाहिँ लामो हुन पाएन, करिब 1.5 घन्टा मात्रै जस्तै 1.5 घन्टा जति चाहिँ छलफल भयो। धन्यवाद तपाईँहरूलाई, एकदमै राम्रो भयो त्यो कार्यक्रमले ट्रिगर गरे त्यो भयो, ऊर्जा दियो यसले। अब छलफलको लागि ठाउँ पाइरहेको थिएन अथवा ठाउँभन्दा पनि त्यो मान्छेहरूले सांसदहरूले अप्ठ्यारो मानिराख्नु भएको थियो, कसरी उठाउने, एक पक्ष फेरि अब होइन भन्यो भने एकदमै अग्रेसिभ भएर आउने खालको छ नि त, कहाँ महिला भने त यस्तो हो उस्तो होइन कि भन्ने खालको थियो। अनि हामी तेस्रो लिङ्गी हुँदै होइन, हामी त महिला नै हौँ भन्ने खालको जानेर अलिकति अग्रेसिभ टिम थियो। अब उहाँहरूसँग उहाँहरूले कसरी कुरा गर्ने के गर्ने अनि समग्र रूपमा बृहत रूपमा समाजमा त्यसपछि अब खास गरिकन महिला सांसदहरूले चाहिँ महिलाहरूकै अधिकार आरक्षणमा चाहिँ कस्तो प्रभाव पार्छ, उहाँहरूलाई लिएर जाँदाखेरि के फाइदा छ अथवा उहाँहरूको अलग्गै पहिचान बनाउँदाखेरि चाहिँ के फाइदा हुन्छ, समग्रमा हित के हुन्छ भन्ने विषयमा अब हामीलाई सोच्न चाहिँ यसले धेरै खुराकहरू दियो भन्ने कुराहरू गर्नुभयो।
सोही कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका सचिव मुरारी खरेलसँग यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूले आयोगमा आफूहरूले रोजगारी पाउनका लागि अवसर नदिएको र विभेदकारी कानून परिमार्जनमा ध्यान दिन माग गरेका थिए। सीआईएनसँग कुरा गर्दै सचिव खरेल भन्नुहुन्छ,
एउटै कानुनले त्यो एलजिबिटिआइक्यूको सबै कुराहरू सम्बोधन गर्ने कानुन छुट्टै छैन। विभिन्न छरिएका कानुनहरूमा त्यस्ता विभेदपूर्ण प्रावधान छन् भने त्यो उसको एलजिबिटिआइक्यूको मात्र होइन, अरू भल्नरेबल ग्रुपको, एचआइभी सङ्क्रमितहरूको जस्ता विषयहरूको चाहिँ हामीले एउटा मोटामोटी अध्ययन गरेका छौँ। पहिचानमा पर्न गएको असर अनि त्यसपछि त्यहाँ विभेदपूर्ण अवस्था र कतिपय चाहिँ त्यो कानुन संशोधन गरेर जानुपर्ने विषय अब छन्। अब नागरिकताको विषय त अब कानुन छुट्याउ भनेर निर्देशनात्मक आदेश पनि दिइसकेको छ सर्वोच्चले होइन, त्यसमा कानुन ल्याउनु भनेर। त्यो रिजर्भेसन गरेको चाहिँ लोकसेवाले दिँदैन। हामीले मुस्लिमलाई चाहिँ गर्नुपर्छ, मुस्लिमको चाहिँ ठुलो सङ्ख्या भनेर सिफारिस गरेको त्यो मुस्लिमलाई अहिले लोकसेवाले पनि राख्न खोजिरहेछ। अब यसलाई कसरी राख्ने, भल्नरेबल ग्रुपभित्र पारेर चाहिँ जोखिमयुक्त समुदाय भनेर छुट्टै गरेर भने अलिक त्यो नम्बर धेरै हुनसक्छ। नेपाल सरकारसँग बस्दाखेरिका विषयहरूमा चाहिँ यो कुराहरू चाहिँ उठाउनु पर्छ, उठ्छ भन्ने कुरा चाहिँ छ।
दशौं भागमा भने अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि बनेको कानुन कार्यान्वयनमा देखिएको समस्याका बारेमा चर्चा गरेका थियौं। अपाङ्गता अधिकार ऐन 2074 संशोधनका लागि बनेको विधेयकका बारेमा पनि छलफल भएको थियो। कार्यक्रममा सहभागीहरूले भने एउटै विषयमा नयाँ ऐन बनाउनुभन्दा पनि भएकै ऐन नियमलाई कडाइका साथ कार्यान्वयन गर्न माग गरेका छन्। उक्त छलफलपछि सरकारवाला निकायका प्रतिनिधिको प्रतिक्रिया सुनौ।
मेरो नाम अनिता घिमिरे, म राष्ट्रिय अपाङ्ग महासङ्घको उपाध्यक्ष होइन। अब समग्रमा ऐनको विषयमा छलफल गराउनु भनेको यो चाहिँ ऐनको विषयमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले मात्रै छलफल गराउनु पर्ने भन्ने र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले मात्रै छलफल गराउनु पर्ने भन्ने खालको अहिलेसम्म हामीले आइरहेको थियो नि त होइन। त्यो चाहिँ कम्तीमा पनि सीआईएनले सुरुवात गर्यो होइन, यो एकदमै खुसीको कुरा हो। सीआईएनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो इस्युलाई तपाईँहरूले उठाएर चाहिँ जो चाहिँ राज्यको चौथो अङ्ग हो होइन, यसले चाहिँ जिम्मेवारी लिएर यसलाई चाहिँ व्यापक रूपमा उठाउनुपर्छ र सरकारलाई चाहिँ दबाब दिनुपर्छ भन्ने सोच बनाएर तपाईँहरूले सुरुवात गर्नुभयो। एकदमै आभारी छु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नाम भावना माझी, म अपाङ्गता मानव अधिकार प्रवर्धन समाजबाट प्रतिनिधित्व गर्दै आएकी। सीआईएनले आयोजित गरेको यो हेलो संसद कार्यक्रम एकदमै महत्त्वपूर्ण रहेको थियो। हाम्रो बालबालिका, अपाङ्गता भएका बालबालिकाहरूको हक अधिकारको लागि आवाज उठाएका थियौँ। उहाँहरू संसदज्यूहरूले पनि एकदमै सपोर्टिभ नेचरले होइन हाम्रो कुरा सुनिदिनु भयो र आउने दिनहरूमा पनि उहाँहरूले हाम्रो मागहरू पुरा गरिदिनुहुन्छ भन्ने आश्वासन दिनुभयो।
तुलनात्मक रूपमा अब विभिन्न भन्नाले चाहिँ समूहहरू वा विभिन्न व्यक्तिहरू चाहे मानसिक शारीरिक जुनसुकै रूपमा पनि सबल नभएको अवस्थामा उहाँहरूलाई प्राथमिकता दिनुपर्छ। तर उहाँहरूलाई प्राथमिकता दिनलाई त्यही अनुसारको स्वास्थ्यकर्मी पनि, त्यही अनुसारको सञ्चारकर्मी पनि, त्यही अनुसारको सबै चाहिँ पनि विकास हुनुपर्छ। तर ती सबै कुरा हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा सम्झौता गऱ्यौँ वा समझदारी गऱ्यौँ भन्दैमा त्यही चिज नेपालमा ल्याएर कार्यान्वयन गर्न नेपालको घाँटी कत्रो छ, ढुकुटी कत्रो छ भनेर पनि हेरिदिनुपर्छ। त्यस कारणले कानुनमा लेखिसकेपछि, तपाईँले ऐनमा लेखिदिइसकेपछि त्यो त जनताले खोज्छ। त्यसपछि स्वास्थ्य मा सेवाग्राही र सेवा प्रदायकको बिचको झगडा, त्यसपछि बनाले बस चढ्ने यातायात कर्मी र सेवाग्राहीको बिचको झगडा, हरेक ठाउँमा चाहिँ यो झगडा हुने काम हुने भावनाले नियम बनाउनेहरू, ऐन कानुन बनाउनेहरूलाई पनि देशको घाँटी हेरेर, देशको पूर्वाधार हेरेर त्यही अनुसारको नियम कानुनहरू बनाइदिन एकातिर अनुरोध गर्छु भने सेवाग्राहीले पनि त्यो वास्तविकतालाई बुझेर त्यही अनुसार चाहिँ सहजीकरण गरिदिन म अनुरोध गर्दछु।
एकदम सान्दर्भिक छ यो विषय। अब अपाङ्गता अधिकार सम्बन्धी ऐन एक किसिमले बढी जोखिममा रहेका र भल्नरेबल भनेर चाहिँ पहिचान भएका वर्गहरूसँगको उहाँहरूको अधिकारसँग जोडिएर आउने ऐन हो र यो यति संवेदनशील विषय हो कि पूर्वानुमान गर्न पनि नसक्ने विषय। किन भन्दा तपाईँ, म या जो हामी आफूलाई सबलाङ्ग भन्छौँ, तपाईँ हामीहरू जुनसुकै बेला पनि अपाङ्ग हुन सक्ने स्थिति रहन्छ। त्यसकारण तपाईँ हामीसँग पनि यो प्रत्यक्ष रूपमा जोडिन्छ, कसैको परिवारसँग जोडिएला, कसैलाई प्रत्यक्ष रूपमा आफू व्यक्तिसँग जोडिएला, कुनै सन्दर्भसँग जोडिन्छ। त्यसकारण यो छलफल त यस्ता छलफलहरू सधैँ हुनुपर्छ, निरन्तर हुनुपर्छ। भलै हामीले चाहिँ अब ठ्याक्कै कन्टेन्टमा छलफल गर्दाखेरि अलि मेच्योर नभइसकेको कन्टेन्टलाई छलफल गर्दा त्यसलाई मेच्योरिटी दिन कतिपय कुराहरूमा चाहिँ अब कन्ट्राडिक्सनहरू पनि रहन्छन्। त्यसकारण थिममा चाहिँ हामी कहिलेकाहीँ थिमभन्दा बाहिर पनि गइन्छ कि भन्ने पनि प्रश्न आउँछ। त्यति मात्रै सन्दर्भ हो। छलफलले राम्रो चाहिँ सुझावहरू प्राप्त भएको छ, त्यसलाई चाहिँ हामी सम्बोधन गर्ने कोसिस गर्छौँ।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले तयार गरेको उक्त ऐनको संशोधन प्रस्तावमा सरकारवाला निकायले सुझाव पनि दिएका थिए। उक्त मस्यौदाका बारेमा आएका सुझाव समेटेर मन्त्रालयमा बुझाएको राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्ष देवी दत्त आचार्यले सीआईएनसँग बताउनुभयो।
अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को दोस्रो संशोधनको लागि हामीले सबैको सल्लाह, राय सल्लाह चाहिँ लिएर महासङ्घको तर्फबाट चाहिँ अन्तिम रूप दिएर राष्ट्रिय निर्देशक समितिको बैठकमा मन्त्रीज्यूलाई हस्तान्तरण गरेका छौँ। 26 गते हो जस्तो लाग्छ मलाई।
भनेको हामीसँग भएको छलफल पछि कि अघि?
हजुरभन्दा पछि हो सर, पेश गरेको छ। अब मन्त्रालयले थप सुझाव चाहिँ अब नागरिकहरूको सुझावको लागि चाहिँ उसको वेबसाइटमा राख्ने कुरा छ, त्यो राखिसकेका छैन। अब योमा हामीले चाहिँ पहिलो प्राथमिकता हामीले के भनेको छौँ भने यो अपाङ्गताको विषय प्रधानमन्त्रीको मातहतमा हुनुपर्छ। यो अपाङ्गता अधिकार प्रवर्धन शाखा चाहिँ सानो युनिट भयो, जसले गर्दा अरू मन्त्रालयले क्रस कटिङ इस्युको रूपमा यसलाई एक्सेप्ट गर्न सकेनन्। प्रधानमन्त्री कार्यालयको मातहतमा लिनुपर्छ भनेर प्रमुख कुरा त्यो राखेको छ। अपाङ्गता भएको व्यक्तिहरूको जुन सामुदायिक पुनर्स्थापनाको कुरा छ, त्यो पुनर्स्थापनालाई समुदायमा पुनर्स्थापना गर्ने र त्यसलाई ट्रान्जिसन होमको रूपमा लिएर चाहिँ क्रमिक रूपमा चाहिँ उसको समुदायमै सिआरपिडीको अथवा अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी महासन्धिको लाइनबाट चाहिँ हुने गरी काम गर्ने भनेर त्यो एउटा कुरा राखेको छ। तेस्रो समावेशी शिक्षा अनुकूल बनाउँदै लैजाने भनेर यसरी चाहिँ बुझ्दा छ। ठ्याक्कै मैले यहाँ अब सबै ठ्याक्कै सम्झिन सकिनँ है।
अस्ति हाम्रो छलफलमा उठेका विषयवस्तुहरू पनि केही यसो याद गर्दै लेख्नुभयो?
होइन, यसमा त्यही मेन चाहिँ सहयोगी सेवा र अर्को यो पुनर्स्थापना केन्द्रको विषय उठाएको थियो होइन। अब यी विषयलाई हामीले चाहिँ समावेश गरेका छौँ। अनि क्रस कटिङ इन्टरसेक्सनालिटीको विषय पनि उठाएको थियो, त्यो विषय पनि समावेश गरेको छ त्यसमा अस्ति हामीले छलफल गरेकोमा होइन। त्यहाँ उठेका सबै विषयहरू त्यो चाहिँ समावेश गरेका छौँ।
कार्यक्रममा सहभागी संसदीय समितिका सभापति तथा सांसदहरूले अपाङ्गता भएका व्यक्तिलाई राखिएका पुनर्स्थापना गृहको अनुगमन गरेर निर्देशन दिने प्रतिबद्धता जनाएका थिए।
हेलो सांसदको 11औं भागमा विद्युत विधेयक 2080 का बारेमा सरोकारवाला निकायको सुझाव र समितिका सभापति तथा सदस्यहरूको प्रतिबद्धता सहित छलफल चलाएका थियौं। कार्यक्रमको प्रभावकारिताका बारेमा सरोकारवाला निकायका प्रतिनिधिको विचार अब सुनौ।
म भीम गौतम, इपानमा आबद्ध छु। जुन संसदमा प्रस्तुत भएको छ विद्युत विधेयक, त्यसको बारेमा सरोकारवाला पक्षहरूलाई राखेर छलफल बहस गराउनु, सबै सरोकारवाला कुरालाई समेट्नु एकदम यो राम्रो कुरा हो। यसले चाहिँ विधेयक बनाउनको लागि सपोर्ट गर्छ र अहिले मलाई जहाँसम्म लाग्छ यसमा सुधार गर्नुपर्ने अब राम्रै छ। समग्र विषय सबै पक्ष सरोकारवालालाई उपस्थित गराएर छलफल गरेको छ, त्यसैले यो राम्रो छ। नीति, पहिलाको नीति उपलब्धि बिचमा उपलब्धि बिचकोलाई तुलना गरेर गर्न सक्यो भने हिजोको दिन हामीले कहाँनिर हाम्रो सक्सेस थियो, कहाँनिर फेलर थियो, अबको दिशा कता हो र कहाँनिर त्यो हिजोको फेलर कुरालाई कसरी सक्सेसमा परिणत गर्ने, सक्सेस कुरालाई कसरी बलियो बनाउने भन्नेतिर जानुपर्ने आवश्यकता छ।
म प्रकाश दुलाल, म इपानको उपमहासचिव। अब 2 घन्टाको छोटो कार्यक्रममा विषयवस्तुहरू आएको थियो, सबैजनाले आफ्नो कुरा राख्न पाउनु भएको थियो। अब मेरो विचारमा त कार्यक्रम ठिकै नै भयो। अलिकति यसमा चाहिँ विधेयकको मेजर कन्सर्नको सन्दर्भमा फोकस गरेर प्रेजेन्टेसन चाहिँ अलिकति त्यो जुन जसले विधेयक ड्राफ्ट गर्नुभयो, जो समितिमा विज्ञहरू हुन्छ उहाँहरूभन्दा पनि सरकारवालाहरूको प्रेजेन्टेसन भएको भए चाहिँ अलिक बढी, किनभने सुझाव त माननीय ज्यूहरूलाई दिनुपर्ने हुनाले सरकारवालाको सुझाव चाहिँ माननीयले सुन्ने गरी बनाएको भए अलिक बेस्ट हुन्छ जस्तो लाग्छ।
म शङ्कर भण्डारी, प्रतिनिधि सभा सदस्य, मेरो जिल्ला तनहुँ। अहिले ठिक छ, एकदम समय सान्दर्भिक नै ठाने मैले, किन भन्दा विद्युत विधेयक निर्माण गर्ने गहन र घनीभूत छलफल हाम्रो समितिमा, पूर्वाधार विकास समितिमा भइरहेको बेलामा तपाईँ सिएनएनका मार्फत अब मान्य साथीहरू, सरकारवाला समूहका प्रतिनिधिहरू समक्ष छलफल गर्दा महत्त्वपूर्ण सुझावहरू आए। अहिले पनि म अलिक आज चाँडै जानुपर्ने, अन्यत्र पनि काम भएर जाँदैछु, मान्य साथीहरू हुनुहुन्छ समितिका। त्यसले गर्दा के छ भने हामीलाई किन अन्तिम रूप दिइसकेपछि त्यो अन्तिम रूप हुन्छ।
कार्यक्रम हेलो सांसदको 12औं भागमा भने सरकारले सुक्खाग्रस्त घोषणा गरेपछि मध्य प्रदेशमा खानेपानी र सिंचाईको समस्या अनि समाधानका लागि संसद तथा सरोकारवाला निकायको भूमिकाका बारेमा धनुषाको हंसपुर नगरपालिका 3 कठपुल्ला भन्ने स्थानमा छलफल गरेका थियौं। उक्त छलफलपछि मध्य प्रदेशको वन तथा वातावरण मन्त्रालय र सिंचाई मन्त्रालयले महत्वपूर्ण निर्णय र संवादको सुरुवात गरेका छन्।
हेलो सांसदमा गरिएको प्रतिबद्धता अनुसार के के निर्णय गर्नुभयो? सुरुमा वन तथा वातावरण मन्त्री सञ्जय कुमार यादवको जवाफ सुनौ।
त्यो निर्णय यस्तो भयो, त्यो निर्णय गरेर हामीले युएसएडिएले पठाइसकेका छौँ, मन्त्रालयमा पठाइदिन्छौँ। तपाईँको मध्य प्रदेश सरकारको आफ्नै एउटा स्टडी छैन, विद्वानहरूले भनेको अनुसार सबैले सबै डिफ्रेन्ट कुराहरू भनिरहेको कुरामा हामीले एउटा निर्णय के गरौँ न, आफैले सरकारले मन्त्रालयले आफै अध्ययन गर्ने, सूर्य क्षेत्र र भावर क्षेत्रको के छ होइन, जङ्गलहरूको विषयमा खास वनको अवस्था यस्तो के छ, वास्तविक स्थिति सबै कुरामा आफैले अब एउटा अध्ययन गर्ने र यो मन्त्रालयले काम गर्ने भन्ने कुराहरू पत्रहरू पठाइसकेको छ। त्यो प्रक्रिया मिलिसकेपछि त्यसलाई हामी प्रक्रियाको फाइनलाइज गर्छौँ। त्यो भएको छ, त्यसमा काम पनि अब छिटो हुन्छ। त्यो पत्रहरू पठाइसकेको छु उताबाट मन्त्रालयबाट। यो अध्ययन भयो भने एक्चुअल हामीले जुन लगानीहरू कहाँ गर्नुपर्छ त्यसको रिजल्ट ओरिएन्टेड लगानी हुन्छ सबभन्दा पहिले एउटा। अर्को कुरा कसैले बाहिरबाट नै यहाँ हामी यो काम गर्छौँ, चुरियामा काम गर्छौँ, के गर्छौँ भन्ने कुरामा फ्याक्ट हामी भन्न सक्छौँ, ल यहाँ तपाईँ काम गर्नुहोस्, यहाँ तपाईँ काम गर्नुहोस्, र त्यो रिजल्ट ओरिएन्टेड काम हुने देखिन्छ। त्यही भएर बिना अध्ययनको काम गर्यो भने हाफाजारले देखिएको थियो कामहरू, रिजल्टहरू नआउने जस्तो देखिएकोले अब चाहिँ अब यसरी गर्नुपर्छ भन्ने हाम्रो एउटा नीतिगत रूपमा हामीले स्पष्ट हुन्छौँ। दुई तिनवटा अब जस्तो चुरिया जुन क्षेत्र छ त्यो चुरिया क्षेत्रमा वनको स्थिति के छ, त्यहाँ बसोबासको स्थितिमा अब के गर्ने, त्यहाँ ठुल्ठुला सहरहरू राख्ने कि नराख्ने त्यो विषयमा र ठुलो इन्फ्रास्ट्रक्चरहरूको जुन कामहरू छ त्यसलाई के गर्ने, फ्याक्ट्रीजन्य उद्योगहरू खोल्नेको विषयमा जुन हुँदैछ त्यस्ता कामहरू त्यो वन मासेर गर्ने कि नगर्ने भन्ने कुराहरूमा हुन्छ। त्यो भावर जोनहरू कहाँ कहाँ छ, त्यो भावर जोनहरूमा ठुल्ठुलो स्ट्रक्चरहरू नबनाउनु भन्ने कुराहरू हामीले अध्ययन गर्न सक्छौँ। त्यसपछि यो भावर नदीहरू जुन छ त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा त्यसको ठ्याक्कै अध्ययन पनि आउँछ। त्यसमा हामीले काम पनि गर्न हामीले सजिलो हुन्छ, नीतिगत रूपमा काम गर्न पनि सजिलो हुन्छ र वनलाई अझै कति बढाउनुपर्छ भन्ने कुरामा पनि हामी निर्धक्क भएर काम गर्न सक्छौँ। छलफल गरेर त अस्ति नै भनेको कुरा त्यसमा सिरियसली भएर काम गऱ्यौँ हामी।
उक्त छलफलमा ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्री शेष नारायण यादव पनि सहभागी हुनुभएको थियो। हेलो सांसदले दिएको अवसर र आफूले चलाएको छलफलका बारेमा बताउँदै मन्त्री यादव।
कम्तीमा जुन सानोतिनो कुलो जुन छ नि हाम्रो कुलो नाला, त्यो नालाहरू मतलब के गर्दाखेरि ढलेको ऊ गर्दाखेरि तलको भाग पनि कङ्क्रिट गरिदिन्छ, अनि त्यसले वाटर रिचार्ज हुन सक्दैन। अनि त्यसको लागि एउटा मापदण्डै बनाउन मतलब कि ऊ गर्दैछु। कम्तीमा तलको भाग यसरी कि त्यो पानी रिचार्ज कसरी हो त्यो प्रक्रियामा हामी मतलब कि अहिले छलफलै चलाएका छौँ। निर्णय त भइसकेको छैन, तर मतलब कि हामी निर्णय गर्ने मतलब कि अवस्थामा छौँ। संवाद अगाडि बढाएको छु र यो प्राविधिक टोलीहरूसँग पनि हामी छलफल गर्दैछौँ। यो के गर्दा मतलब कि वाटर रिचार्ज मतलब कि हुन्छ, पानी बर्सातको पानी या त कुनै मतलब कि त्यो वेस्टेज पानीहरू एकैचोटि मतलब कि कङ्क्रिटकै ऊ भएर अनि सिधै नदीमा जान्छ अनि त्यो इन्डिया जान्छ, यता मतलब इन्डियाको नदीमा मतलब कि जान्छ, यता मतलब कि बस्दै बस्दैन। त्यो विषयमा कसरी मतलब कि वाटर रिचार्ज हुन्छ त्यो विषयमा प्राविधिकसँग पनि हामी छलफलमा जुटेका छौँ। होइन, छलफल मतलब कि एक चरणको छलफल हामी गऱ्यौँ। यहाँ हाम्रो मन्त्रालयको जुन प्राविधिक टोलीहरू टिमहरू जुन छ महाशाखाहरूसँग अनि अब विभिन्न निकायहरूसँग पनि मतलब कि छलफल गर्ने योजनामा छौँ।
कार्यक्रम हेलो सांसदको 13औं भागमा लागु औषध नियन्त्रणका लागि चालिएका कदम र सरकारवालाको भूमिकाका बारेमा सुदूरपश्चिमको धनगढीमा छलफल भएको थियो। छलफलपछि सहभागीहरूको प्रतिक्रिया यस्तो थियो।
समर्पण सुधार केन्द्रको सञ्चालक तथा म आफू स्वयं पनि पूर्व लागु औषध प्रयोगकर्ता हो र आजको यो हाम्रो कार्यक्रम लागु औषध नियन्त्रण र नीति निर्माणमा सांसद र सरोकारवालाको भूमिका, यो हाम्रो सार्वजनिक सुनवाई कार्यक्रम बोल्नु नै पर्ने विषयमा जुन यो लागु औषधको है नियन्त्रण, यहाँ सांसदहरू आउनुभयो, सरोकारवाला निकायको मानिसहरू आउनुभयो, जुन सजेसनले उहाँहरू पनि आफ्नो अब जुन यो बजेटिङ कुरा छ सबै कुराहरूमा उहाँले पनि भनौँ न अलिकति जागरुकता देखाउनुहुन्छ भन्ने आश गरेको छु।
मेरो नाम चाहिँ रमेश पिनाडी हो। म पूर्व लागु औषध प्रयोगकर्ता पनि हो र अहिले हामी समर्पण सुधार केन्द्र पनि चलाइरहेको छौँ, जसको अनुरूप यो लागु औषधको समस्या दिनका दिन बढ्दै जानुको कारण पनि हो क्या। कार्यक्रम एकदम राम्रो लाग्यो, तपाईँहरूले गरिदिनु भयो यो समय। यो चाहिँ तपाईँहरूले आएर यहाँको मान्छेहरूले नदेखे पनि तपाईँहरूले आएर चाहिँ यो समस्यालाई चाहिँ जागरण गराइदिनु भयो होइन, केही निष्कर्षहरू निक्ले, जो ठिक छ, राम्रो लाग्यो। भएको कुराहरूलाई चाहिँ लागू गर्नु पर्यो होइन, गएर लागू गर्नु पर्यो। लागु औषधलाई चाहिँ समस्या भनेर हेरिदिँदाखेरि अझ राम्रो होला यहाँ हाम्रो माथि बस्नुभएका सांसदजीहरूले। त्यति नै हो हाम्रो।
हेलो सांसद जुन कार्यक्रममा हामीलाई पनि यहाँ निमन्त्रणा गरेर यहाँ विभिन्न विद्यालयबाट लागु औषध दुर्व्यसनीमा लागेका युवाहरू लगायत विभिन्न सरोकारवालाहरूको उपस्थितिमा हामीलाई पनि सरकारलाई एउटा जिम्मेवारी र जवाबदेही बनाउनको निमित्त यहाँ निमन्त्रणा गर्नुभयो, यसको लागि एकदमै धन्यवाद छ। र यति सबैजनाको सल्लाह सुझाव सुनिसकेपछि मैले के निर्णय गरेको छु भने सो सरकारसँग पनि पहल गरौँला, सामाजिक विकास मन्त्रालय, यो कानुन मन्त्रालय लगायतको स्थानीय तह सँग समन्वय गरेर अब यहाँका मिडियाकर्मीहरू हुनुहुन्छ र मेरो आफू व्यक्तिगत पहलमा पनि आफ्नो निर्वाचन क्षेत्र मा पनि यस्ता कार्यक्रमहरू जनचेतना अभिभावक तहमा, विद्यालय तहमा र यो आमा समूह, क्लब र सामुदायिक वन, सहकारी सङ्घ संस्थाहरू छन्, यी तहहरूका प्रतिनिधिहरू र अभिभावकसँग बसेर यो कार्यक्रमको बारेमा व्यापक रूपमा प्रचार प्रसार गर्ने, छलफल गर्ने, कार्यक्रम गर्न लगाउने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम हेलो सांसदको 14औं भागमा भने युवाको सवाल सम्बोधनमा संसद र सरोकारवालाको भूमिकाका बारेमा कर्णाली प्रदेशको सुर्खेतमा छलफल गरेका थियौं। छलफलमा कतिपय अपाङ्गता भएका व्यक्तिले कर्णाली प्रदेश सभामा हुने छलफलमा दोभाषीको व्यवस्था गर्न माग गरेका थिए। उक्त माग सम्बोधनका लागि सभामुख लगायतका सरोकारवालासँग छलफल गरेको बताउँदै उपसभामुख यशोदा नेउपाने।
पहिलो कुरा त हामी त्यो कार्यक्रममा गइसके पछाडि त्यहाँ जे जति विषयहरू उठेका थिए त्यो विषयको बारेमा म कार्यक्रमबाट फर्किसके पछाडि सभामुखज्यूसँग मैले चाहिँ सबै त्यहाँ भएको कुराहरूको बारेमा मैले रिपोर्टिङ गरेँ र अब यसको एकदमै छिटो छिटो छरितो यसको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा हामी चाहिँ लाग्न पर्ने देखियो। त्यहाँ दोभाषेको कुराहरू, त्यस पछाडि गएर अब अपाङ्ग मैत्री कसरी बनाउने भन्ने कुराहरू, अब कानुनको विषयहरूमा अब धेरै विषयहरू त्यहाँ उठिरहेका छन्। त्यसको लागि हामीले संस्थागत हिसाबले र व्यक्तिगत हिसाबले पहल गरेर यसको समाधान निकाल्नुपर्छ भन्ने कुराहरूमा मैले चाहिँ सभामुखज्यूसँग त्यो कार्यक्रम सकाएर आइसकेपछि भेटेर मैले कुराकानी गरेको छु। र अब यसलाई अलिकता व्यवस्थित गरेर लानको निमित्त फेरि एकल भन्दा पनि यो संस्थागत हिसाबले नै निर्णय गर्नुपर्ने भएको कारणले अहिले हाम्रो संसद पनि चलिरहेको छैन, अधिवेशन अन्त्य भएको छ। अनि र अर्को कुरा हामी अब यो अहिले तीज पर्वले गर्दाखेरि पनि अब हामी आफ्नो गाउँ गाउँतिर जिल्लातिर गइराखेको कारणले गर्दाखेरि यसलाई कार्यान्वयन गर्न अथवा त्यसको बारेमा छिटो एउटा निष्कर्ष निकाल्न बाँकी नै छ। तर मैले चाहिँ सभामुखज्यूसँग कुरा गरिसकेको छु।
सुर्खेतको वीरेन्द्रनगरको छलफलपछि हेलो सांसद कार्यक्रममा सहभागीहरूले गरिएको प्रतिबद्धता कार्यान्वयन हुनुपर्ने पनि माग गरेका थिए।
हेलो सांसद कार्यक्रममा गरिएका छलफल र सरोकारवाला निकायको प्रतिबद्धता हामीले दस्तावेज बनाएर राखेका छौं। ती पूरा भए वा नभएको बारेमा अनुगमन र पूरा भएको अवस्थामा नियमित रूपमा कार्यक्रममा समावेश गर्दै जानेछौं।
यिनै सार संक्षेपसँगै आजको लागि कार्यक्रम हेलो सांसदको समय सकिन लागेको छ। कार्यक्रम हेलो सांसद सुनिसकेपछि तपाईँको मनमा उठेका विचार वा प्रश्न भए हामीलाई पठाउनुहोला। हामी सम्बोधनको प्रयास गर्नेछौँ। हाम्रो इमेल sajhakhabar@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। हाम्रो आइभीआर नम्बर 015268646 मा जुनसुकै बेला फोन गरेर पनि आफ्नो विचार वा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
कार्यक्रम हेलो सांसदको अर्को भागमा फेरि भेटौँला। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।